कि 25 लाख रुपियाँ दिउँ कि 2 कट्ठा जग्गा दिउँ केटालाई भनेर उनीहरूले नि पैसाको कुरा राखेको होइन। र बिन्दु नेउपानेजीलाई म के भन्न चाहन्छु उहाँलाई भने उहाँले यतिका धेरै आरोप मलाई कुन आधारले, कुन प्रमाणले, कुन प्रुफले लाउनु भएको छ। म प्रमाण लिएर 70 लाखको प्रमाण, मलाई दलालीको प्रमाण, ठगीको प्रमाण लिएर कानुनको समस्या आउनुहोस्, म त्यही अनुसारको म चाहिँ फेस हुन तयार छु।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पछिल्लो समय भाइरल बनेका अघोरी बाबा, जसको विशेष कमेडी गर्ने शैलीका कारण युवाहरूले उनलाई अत्याधिक रुचाएका छन्। युवा अवस्थामा विवेक केसी उर्फ माइकल उपनामले चिनिने उनी अघोरी जोगी बनेपछि भने सेलिब्रेटी बन्न पुगे। सुन्दरीजलको आफ्नो कुटीमा एक्लो जीवन बिताउँदै आइरहेका बाबाले अहिले विवाह पनि गरिसके। उनको श्रीमतीको नाम हो शारदा पाण्डे। शारदा पाण्डे पूर्व विवाहित हुन्। उनले आफ्नो पूर्व पतिसहित घरजम छोडेर बाबासँग बस्नको लागि बाबालाई मन पराएर आएको वक्तव्य दिएकी थिइन्। बाबाको जीवनमा शारदा पाण्डे आइसकेपछि बाबाको विषयमा अहिले अनेक टीका टिप्पणी भइरहेका छन्। केही जोगीहरूले त यो मान्छे अघोरी हुन सक्दैन, जोगीले विवाह गर्दैन, झन् अघोरीले त विवाह गर्नै हुँदैन भन्दै आइरहेका छन्। अघोरी विवाहित भइसकेपछि पनि अघोरी नै रहन्छ, के उसले मासु खान्छ भनेर शुद्ध अन्य बाबाहरूले टीका टिप्पणी गरेका छन्। विवाहपछि बाबालाई अनेक आरोप प्रत्यारोप लागिरहेको बेला अहिले उनकी पत्नी शारदा पाण्डेमाथि पनि विभिन्न आरोप प्रत्यारोपहरू लागिरहेका छन्। अघोरी बाबासँग विवाह गर्नु पूर्व शारदा पाण्डेको दुईजनासँग औपचारिक रूपमा नै विवाह भएको कुरा खुल्न आएको छ। पहिलो उनको विवाह बस्नेत परिवारमा भएको थियो, जसबाट उनको एक छोरी समेत रहेकी छिन्। त्यसपछि उनले अमेरिका निवासी बाबुराम अधिकारीसँग विवाह गरिन् र केही समय उनी अमेरिका नै गएर पनि बसिन्। अहिले शारदामाथि आफ्नै श्रीमानसँग विवाह गरिदिनको लागि अर्की एकजना महिलासँग 70 लाख रुपियाँ मागेको आरोप छ। यसको खण्डन गर्दै शारदा पाण्डे भन्छन्,
सबुत प्रमाणसहित उनीहरू बिन्दु नेउपाने र सीता नेउपाने मलाई मिडिया मेरो के अरे अदालतमा आउनु पर्यो, मलाई सबुत लिएर आउनु पर्यो। मैले पैसा मागेको प्रुफ मलाई चाहियो र मलाई दलाली भनेको प्रुफ पनि चाहियो र मलाई ठगी गरेको मुद्दा मैले कसरी ठगी गरेर के भनेर मैले मागेको छु ती प्रुफसहित आउनु पर्यो। बोलेको भरमा मैले पनि स्वीकार्न गाह्रो हुन्छ।
मैले र मेरो श्रीमानले सल्लाहमै छोडपत्र गरेका हौँ। म तपाईँसँग बस्न सक्दिनँ भनेरै हामी एकअर्कासँग छुटिएका हौँ। झगडा नगरिकन समझदारीमै हामी छुटियौँ। एक अर्काले आफू खुसी विवाह गर्न सक्छौँ भनेरै हामी छुटिएका हौँ। हाम्रो डिभोर्स सल्लाहले नै भएको हो। हजुरहरूलाई चाहेको खण्डमा म प्रमाण पनि दिन सक्छु। हाम्रो यस्तो सल्लाह भइसकेपछि सल्लाह अनुसार नै म पनि आफ्नो श्रीमानलाई अर्की केटी खोज्नेको लागि लागि परेको थिएँ। आजभन्दा करिब 25 वर्ष अगाडि मैले एकजना ज्योतिषलाई हेराएको पनि थिएँ। उहाँले मेरो घर परिवारमा त्यति राम्रो हुँदैन, घर परिवार बिग्रिन्छ जस्तो भन्नुभएको थियो। आखिर त्यस्तै नै भयो। हामी दुईको राम्रो हुन छोड्यो। पछि हामी राजी खुसीले नै छुटिएका हौँ। म छोरीको लागि नै नेपालमा आएको हो। हाम्रो अमेरिकाको नियमअनुसार डिभोर्स भएको हो। उनका पति बाबुराम अधिकारीसँग मैले गर्दा हजुरको जिन्दगीमा दाग लाग्यो, हजुरले दुःख पाउनुभयो भनेर मैले उहाँको लागि अर्की केटी खोज्न सहयोग गरेको हुँ भनेर उनले भनेकी छिन्। बिन्दु नेउपानेसँग मेरो चिनजान यति नै भन्ने ठ्याक्कै थाहा भएन। एक वर्ष जति भयो होला म अमेरिकाबाट आउँदा एउटा पत्रिकामा कोही आफ्नो मान्छेले बाबुरामजीको बारेमा उहाँको नाम, उमेर र विवाह गर्नको लागि एउटा वधु चाहियो भनेर राखिदिएको रहेछ। यही सिलसिलामा मलाई फोनहरू आयो। मेरो मोबाइल नम्बर पनि पत्रिकामा छापिएको थियो। बिन्दुको फुपू दिदी जो बुढा नीलकण्ठमा बस्नुहुन्छ उहाँबाट अत्याधिक मात्रामा फोन आयो र म भेट्न जाँदा बिन्दु नेउपानेकी फुपू दिदी सीता नेउपानेले नै फोन गरेर बुढा नीलकण्ठमा मलाई लिन आउनुभयो। मैले हजुरसँग भन्दा पनि मेरो पहिलोदेखिको साथी छ, उहाँलाई भेट्छु भन्दा सीता नेउपानेले मेरो भदैनी बिन्दु नेउपाने हो, उसको करिब 15 वर्षको छोरी छ, 10मा पढ्दैछ, दुईजनाको कुरा मिल्ने रहेछ, केटोलाई पनि श्रीमती चाहिएको, मसँगै कुरा गर्दा हुन्छ भन्नुभयो र हामीले कुरा अगाडि बढाएका पनि हौँ। तपाईँहरू अन्त जानु पर्दैन, मेरो भदैनी बिन्दु नेउपाने दुःख पाएकी छ, असल छ, विवाह गरिदिए हुन्छ भनेपछि विवाह अगाडि बढाएका हौँ। अहिले आएर बिन्दुजीले मलाई दलाली रहेछस्, ठगी रहेछस्, तेरो दिदीबहिनीहरू दलाल लगायत मेरो आफन्तहरूलाई पनि मुख छाडेर म्यासेज गरेर अनि बाबुरामजीलाई पनि मुख छाडेर म्यासेज गरेको रहेछ। अहिले उहाँहरूसँग मेरो सम्पर्क छैन। किन बिन्दुजीले विवाह अगाडि बाबुरामजीको बारेमा बुझ्नु भएन? सानो बच्चा त होइन नि, बच्चाकी आमा पो भइसकेको मान्छे हो त। विवाह अघि नै सबै कुरा बुझ्न सक्नुहुन्थ्यो नि उहाँले। किन उहाँले विगत वर्तमान नबुझी विवाह गर्नुभयो? बाबुरामजीको चितवनमा घर थियो, बिन्दुजीको पनि आधा घन्टाको फरकमा घर थियो, त्यति नजिकै बुझ्न सक्नुहुन्थ्यो नि। उहाँहरूले अमेरिका जान नपाएरै मलाई अनेक थरी भन्नुभएको हो। विवाह अघि बिन्दुजीहरूले धेरै कुराहरू ढाँट्नु भएको थियो। आइए पास गरेको भन्नुभएको थियो, तर पास भएको होइन रहेछ। बिन्दुजीको अनुहार हेरि नसक्नु रहेछ। पार्लरबाट आएर मेकअप गरेर बाबुरामजीलाई भेट्न आउनुभएको रहेछ। विवाह अघि धेरै कुराहरू ढाँट्नु भएको रहेछ, त्यही कारणले सायद बाबुरामजीसँग राम्रो नभएको हुनसक्छ। मेरो विचारमा यिनै धेरै कारणहरूले गर्दा मलाई अनेक थरी आरोपहरू लगाउनु भएको होला। म कुनै कानुन प्रशासन कतैबाट पनि भागेकी छैन। बिन्दु न्यौपानेजीले किन मलाई यति धेरै आरोपहरू लगाउनु भएको हो मैले बुझ्न सकिरहेको छैन। बिन्दुजीलाई म के भन्न चाहन्छु भने मलाई यतिका धेरै आरोप कुन आधार र प्रमाणले लगाउनु भएको हो? 70 लाखको मैले ठगेको दलाली गरेको प्रमाण लिएर कानुन समक्ष आउनुहोस्। सबै कुरा बुझेर जानेर हामीसँग सबै कुरा गरेर नै अमेरिका जान भनेर सब त्याग भएर उहाँको फ्यामिलीहरूसँग यति कुरा भएर नै मसँग आएको हुनाले उहाँहरू ओके भएपछि केटाकेटी बीच कुरा भएर नै विवाह गरेको हो। उहाँको बाबुरामजीसँग केही असमझदारीहरू पनि छन् भने उहाँले आफै कुरा गरेर मिलाउन सक्नुहुन्छ। बिना प्रमाण मिडियामा आएर कसैलाई आरोप लगाउनुको कुनै तुक छैन।
फुपूको घरमा गएर हामीले सब यथार्थ मेरो दाई होइन, मेरो भूतपूर्व यस्तो यस्तो हो, उहाँसँग मैले इलिगल हिसाबले मेरो सबै क्लियर भइसकेको छ, हामी कुनै ऊ छैन भन्दाखेरि हुन्छ। उनीहरूले अमेरिका जानको लागि उनीहरूलाई अमेरिका जान आतुर रहेछ। उनीहरू फुपू चाहिँ एकदमै बाटो टाटो, उहाँले योभन्दा अगाडि 25वटा बिहा गराइसक्नु भएको रहेछ होइन। सबै यो सरासर झुटो बयान दिनु हो, किनभने उहाँले मलाई मद्वारा सम्पत्ति बाबुरामको सम्पत्ति खाने, मद्वारा अमेरिका जाने, मद्वारा चाहिँ मलाई फसाएर मलाई अप्ठ्यारो पारेको हो। मैले बिहा गराउने प्रोसेसमा मैले मेरो नम्बर मार्फतबाट उहाँहरूसँग कन्ट्याक्ट भएको हो मेरो, र तर मैले उहाँहरूलाई बिहा गर्नलाई कुनै पनि हालतमा फोकस गरेको छैन। फोकस
यता शारदा पाण्डेले आफ्नो बचाउको लागि यस्तो स्पष्टीकरण दिइरहँदा उनका उता पूर्वपति बाबुराम अधिकारीले अमेरिकामा एक अन्तर्वार्तामा सानुबाबु सिलवाललाई आफ्नो सत्य तथ्यको बारेमा बताएका थिए। सो अन्तर्वार्तापछि सानुबाबु सिलवालले बाबुराम अधिकारी र शारदा पाण्डे बीचको सम्बन्ध के कस्तो हो र यथार्थ के हो भन्ने विषयमा यस्तो स्ट्याटस पनि लेखेका थिए। दलाल आइमाई नवजोगिनी शारदा पाण्डे भाइरल हुने क्रममा मैले करोडौँ करोडको घर डलर त्यागेर बाबासँग प्रेममा पग्लिएको भन्ने भनाइ निराधार मात्र होइन रहेछ, फट्याइ समेत रहेछ। पुरै रित्तो जीवन, सानो कोठा, रित्तो जीवन जिउँदै गरेको शारदाको बोली र बयान झुटो रहेछ। काठमाडौँमा चाहिँ दुईवटा घर भएकी शारदाको अमेरिकामा भने केही नभएको जानकारी प्राप्त भएको छ। आखिर खाटी कुरो चाहिँ यस्तो पो रहेछ। कतारमा श्रमका लागि गएका चितवनका बाबुरामले नेपाल फर्केर आइपुग्दा उनको पहिलो श्रीमती राजनीति गर्ने एक नेताले उडाइसकेको रहेछ। दुई छोरा प्रथम श्रीमतीबाट उनको भएको रहेछ। निज अधिकारीको बुढी नेतासँग पहिला हिँडेपछि यही क्रममा उनलाई डिबी पर्यो र उनी अमेरिका आए। त्यसपछि उनले रेणुका नाम गरेकी महिलासँग दोस्रो विवाह गरे। तर ब्याडलक उनको दोस्रो श्रीमती पनि एकजना श्रीलङ्कनले उडाइदिएछ। उनी पनि अहिले टेक्सासतिरै श्रीलङ्कनसँग जीवन जिउँदै रहेछिन्। यही क्रममा एउटी छोरीकी आमा अर्कीकी बुढी शारदा पाण्डेलाई ल्याए। अमेरिका विवाह गरी केही वर्ष बसेपछि निज अधिकारीलाई धम्क्याउँदै तिमीहरूसँग पारपाचुके नगरे पूर्व श्रीमानले बाबुआमाले दिएको दुईवटा काठमाडौँको घर लिनुभयो। पारपाचुके गरौँ भनी दबावपूर्वक डिभोर्स गरेपछि निज शारदाले बाबुरामसँग त्यसको बदला आफूले दाई भन्ने र दाईकै नाताबाट अर्की केटी खोजेर विवाह गराइदिने वचनसहित उक्त पीडित महिला जो अर्काकी श्रीमती थिइन् र अर्कोको बच्चा पनि तिनैको साथमा थियो, उक्त महिलालाई अमेरिका ल्याइदिने जस्ता विभिन्न प्रलोभनमा विवाह गराई आफ्नै श्रीमानसँग, तर उक्त महिलाले पनि नेपालमा उनको पूर्व श्रीमानसँग झगडा गरिरहेका कारण अदालतले विवाह दर्ता गरिदिएन। बाबुरामकी कान्छी श्रीमती बिन्दु न्यौपानेसँग शर्मिलाले अमेरिका पठाइदिनको लागि 70 लाख रुपियाँ बार्गेनिङ गरेको भन्ने कुरा उक्त महिलाको भनाइ छ। यो बार्गेनिङको कुरा भने बाबुराम अधिकारीलाई थाहा रहेनछ। यही क्रममा शारदा नेपाल गएपछि फेरि फर्केर अमेरिका गइसकेपछि अधिकारीसँग लिभिङ टुगेदरमा पनि केही समय बसेकी रहेछिन्। यही क्रममा उसको एक अफेयर चलेछ। त्यो अफेयर चल्ने व्यक्ति अरू को नभई अहिलेका अघोरी बाबा हुन्। उनका पत्नीले भनेका छन्, ऊ अहिले नेपाल गएकी छ जोगीसँग जीवन जिउने गरी, तर भाइरल भएकी छे। झुटको खेती गरेर डिभोर्स भइसकेको पूर्वपतिले कुटेको, सडकमा पुर्याइदिएको, पीडा दिएको, मुख छोडेको जस्ता आरोपहरू लगाइरहेकी छे। यी सबै कुराहरू झुटा हुन्।
अल्छी र झन्डै झन्डै पार्टीको बास भएकी शारदाको अमेरिकामा करोडौँको घर र लाखौँ डलर छोडी नेपाल आएको भन्ने अघोरी बाबालाई भन्न भ्याइछे। त्यही कुरा गरेर उसले दुनियाँलाई भ्रमित बनाइरहेकी छे। बाबुराम भने उता अमेरिकाको टेक्सासमा एयरपोर्टमा ह्यान्डिकेपहरूको चेयर मुभिङ हेल्परको रूपमा काम गर्छन्। पाँच पाँचवटी श्रीमतीले छोडेर हिँडिसकेपछि उनी अहिले एक्लो जीवन जिउँदै आएका छन्। केही घन्टाको मात्र काम र एउटा सानो कोठामा जीवन जिउन बाध्य भएका बाबुराम आखिरमा पीडित त उनी नै पो रहेछन्, उनकै पूर्व पत्नी शारदा पाण्डेबाट र अन्य छोडी जाने श्रीमतीहरूबाट।
अमेरिका जस्तो सम्पन्नशाली देशमा म हजुरको कारणले पुगेको हो, मलाई त्यो गुण छ हजुरको होइन, हजुरको मलाई त्यो गुण छ। त्यही गुणको कारणले गर्दाखेरि सायद मलाई पनि गाह्रो होला जीवन बाँच्नलाई, यापन गर्नलाई। त्यसैले गर्दाखेरि मैले चाहिँ एउटा मैले गरेको काममा तपाईँ हजुर सहमति हुनुहुन्छ भने के छ त दाइ या बाबुरामजी भन्ने यस्तै कुरा गर्थेँ कि मैले होइन। ठिकै।
सबैले छोडी जानु भनेको उनीसँग केही न केही समस्याहरू चाहिँ हुनै पर्दछ। दुःख लागेर आयो बिचरा बाबुरामको राम कहानी सुन्दै जाँदा फटाहा आइमाई शारदाको दलाली र फट्याइ हेर्दा महिलाले पनि यतिसम्म गर्न सक्दछन् र भनेर आश्चर्य पनि लाग्यो। लाइफ ड्यामेज भन्दै आएका अघोरी बाबाको लाइफ यतिखेर साँच्चीकै ड्यामेज हुने अवस्थामा पुगेको छ। शारदासँग विवाह गरेपछि आफ्नो लाइफ म्यानेज भयो भनेर खुसी भएका बाबाको यतिखेर चौतर्फी टिका टिप्पणी भइरहेका छन् उनकै पत्नीको किस्सालाई लिएर। यो घटनामा यति धेरै ट्विस्टहरू आउनुको पछाडि हजुरहरूलाई के जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। साथै यस्ता रोचक र ताजा खबरहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।